पुराना सन्दीप कहाँ हराए? ओल्ड is best भन्छन् नि, हो आज ओल्ड नै बेस्ट भएको छ। पुराना सन्दीप अहिले नदेखिँदाखेरि निकै दर्शकहरूले पनि दुखी मानिरहेका छन्, दुख भइरहेको छ। स्यान्डी, पुराना स्यान्डी कहाँ हराए? नयाँ स्यान्डीले त्यस्तो केही पनि गरेनन्। पुराना सन्दीप लामिछाने बलिङ गर्न थाले भने विकेट ल्याउँथे, तर नयाँ सन्दीप लामिछाने भने बलिङ गर्दाखेरि विकेटै ल्याउँदैनन्। साउथ अफ्रिकासँगको गेममा सन्दीप लामिछानेले 4 ओभर बलिङ गरे, तर रन त 18 रन मात्र खर्चिए, तर भने विकेट चाहिँ ल्याउन सकिनन्। यो चाहिँ निकै दुःख लाग्दो कुरा थियो। सन्दीप लामिछाने के तल तल खस्किरहेका छन्? सन्दीप लामिछाने या बलिङ गर्न कमजोर भएका छन् भन्ने तमाम विषयहरू अहिले उठिरहेका छन्। कतिपय दर्शकहरूले त यस्तो पनि भनिरहेका छन् कि हाम्रा लागि पुराना सन्दीप लामिछाने नै सही थिए, अहिले नयाँ सन्दीप लामिछाने त्यति खासै भएनन्, त्यति खासै ठिक छैनन् भनेर पनि अहिले समयमा निकै प्रश्नहरू उब्जिरहेका छन्। तर सन्दीप लामिछानेले मानसिक टर्चरहरू यति 5-6 महिनादेखि क्रिकेट नखेलेको 1-1.5 वर्षसम्म मानसिक टर्चरहरू झेल्नु परेको छ सन्दीप लामिछानेले। त्यही बावजुद पनि सन्दीप लामिछानेले राम्रो प्रदर्शन गरे। 4 ओभरमा 18 रन दिनु भनेकै धेरै कम हो। सन्दीप लामिछानेले मिहिनेत गरिरहेका छन्। सन्दीप लामिछाने साउथ अफ्रिकाको गेममा सामेल भइसकेपछि बलिङ पछि पनि निकै सुधार भएको थियो। सन्दीप लामिछाने केही न केही कनेक्ट भइरहेको थियो, केही न केही सिकाइरहेका थिए सन्दीप लामिछाने आफूले जाने जतिका कुराहरू। त्यसैले पनि अहिले सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनिरहेको छ। साउथ अफ्रिकासँग हारेपछि नेपाल निकै चर्चाको विषय बन्यो, तर चर्चा भने जतातता भयो। यति बेला सन्दीप लामिछानेका फ्यानहरू पुरानो सन्दीपलाई खोजिरहेका छन्। पुरानो सन्दीप फेरि फर्किनु पर्यो भनेर निकै दर्शकहरूले पनि भनिरहेका छन्। हामी पनि भन्न चाहन्छौँ कि पुराना सन्दीप फेरि पनि फर्किउन्। हामी थप अपडेटका साथमा फेरि भेट्नेछौँ। त्यति बेलासम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस्, नमस्कार।